भुटुवा, अर्ग्यानिक भुटुवा पाडाको च्याप्प यसरी समात्ने हो। यो के हो? कलेजी। यो पाडाको 3 पिस। ये देखो भाइ साहब, ए भुँडी, यो पनि भुँडी हो। त्यो सात पत्रे भन्छ नि हैन।
आठै पत्रे खाएको कि सात पत्रे खाएको।
भुटुवा र भात जतिको मिठो त मलाई केही लाग्दैन। यसरी बोसो नि खाँदैन,
ए खाउ न त, झ्याम्म भएपछि त के धेरै छैन त अनि। मैले राखेको छु नि।
हुन्छ पछि खान्छु।
भयो त्यो छोड नि त, ध्यान यतातिर देऊ के।
छोडिदेऊ क्या, छोडिदेऊ छोडिदेऊ, म त स्वाद त मैले लिएँ नि, जति जाने
जे गर्ने मैले फालिदिन्छु।
कुरुम कुरुम जिब्रो। नेपाली जानेको हुन्छ कि यो के चिज हो भनेर। फल मासु एन्ड फ्याट बोसो, पाडाको 3 पिस, मासु बोसो र छाला, बोसो र मासु। बेसी त खान्छु, बहुत टेस्टी। यो हो भाइ साहब नसा, यसलाई टेस्टी गर्छु। यो हो यो नसा। अर्को रहेको छ यो
ए भयो कि सबै पिसै पिस त त्यहाँ दे ल्याउ त यता छोड्छु छ।
भुँडीको। यसको कुरुम कुरुम आवाज आउँछ, बहुत एकदम राम्रो टेस्टी। यो हो भित्रास।
बोल्या जस्तो गर्छु कि
ओ my God, यो त अझ राम्रो झन्।
भएन।
भात र भित्रास।
हुने केही होइन नि पर्ने हो।
मैले एउटा कुरा भन्न चाहन्छु साथीहरू, मासु खाँदा जुन पार्टको जुन चिज खाइयो नि त्यो चिज चाहिँ हाम्रो शरीरमा काम गर्ने रहेछ। खुट्टा उछिनेर
फेरि
त्यहाँभित्रको नली खाइयो भने नलीको काम।
म उता यहाँनिर भर पर्दैन यस्तो चढेको। खाने कि नै?
ल ओके।